गैर कानुनी रूपमा व्यापक ठगी भ्रष्टाचार गर्दै झुटा, फर्जी तथा नक्कली दस्तावेजको आधारमा मुक्कुमलुङ अतिक्रमण र केबलकार निर्माण कार्य भइरहेको सम्बन्धमा मुक्कुमलुङ संरक्षण र केबलकार खारेजको लागि सरकारसँग हामीहरूको निरन्तर वार्ता, संवाद र छलफल चलिरहेकै छ। यसैबीच सरकारले स्थानीय प्रशासन र सम्बन्धित पक्षलाई केबलकार निर्माणका सबै कार्य रोक्न दिएको निर्देशनलाई लत्याएर निर्माण कार्यलाई निरन्तरता दिएकोले सम्बन्धित सबैलाई खबरदारी गर्न आन्दोलन घोषणा गर्न बाध्य भएका छौँ। आन्दोलनको कार्यक्रमहरू निम्न रहेका छन्। आन्दोलनका कार्यक्रमहरू आज 2083 वैशाख 30 गते पत्रकार सम्मेलन गर्ने र यो पत्रकार सम्मेलन चाहिँ ताप्लेजुङ, फुङलिङ र काठमाडौँ माइतीघर मण्डलामा साथसाथै यो देशका विभिन्न जिल्लाहरूमा, विशेष गरेर प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरूमा पनि यो कार्यक्रम हुँदैछ। नम्बर 2, 2083 जेठ 5 गते मुक्कुमलुङ संरक्षण र केबलकार खारेजीको सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ सहित विभिन्न जिल्लामा। 3, 2083 जेठ 7 गते मुक्कुमलुङ अतिक्रमण र केबलकार निर्माण योजनाको विरोध स्वरूप प्रधानमन्त्रीज्यूलाई सिडिओ मार्फत ज्ञापन पत्र बुझाउने ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 4, 2083 जेठ 9 गते मुक्कुमलुङ संरक्षण र केबलकार खारेजी आन्दोलनको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 5, 2083 जेठ 11 गते मुक्कुमलुङ अतिक्रमण र केबलकार योजनाको विरोध स्वरूप कालो झण्डासहित कोण सभा ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 6, 2083 जेठ 16 गते ताप्लेजुङ फुङलिङ बजारमा खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। 2000 जेठ 17 गते मुक्कुमलुङ क्षेत्रमा वृक्षारोपण र खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। अन्त्यमा सम्पूर्ण जनसमुदायलाई माथिका कार्यक्रमहरूमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। अनधिकृत रूपमा वन फडानी, जग्गा किनबेचमा व्यापक ठगी, भ्रष्टाचार र अनियमितता, गैरकानुनी रूपमा केबलकार सञ्चालन, स्वीकृति, झुटा, फर्जी तथा नक्कली दस्तावेजका आधारमा मुक्कुमलुङ अतिक्रमण र केबलकार निर्माण कार्य भइरहेको सबै काम बन्द गरी सत्य तथ्यको आधारमा केबलकार खारेज गर्नको लागि जुट्न सबै पक्षलाई हार्दिक अनुरोध गर्दछौँ, अपिल गर्दछौँ। मुक्कुमलुङ ताङसेप चुम्बो तथा मुक्कुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समिति 2083 वैशाख 30 गते।